हामीले पढेको इतिहास, नेपाल कहिल्यै धार्मिक युद्धमा फसेको देश होइन। यहाँ धर्मका लागि कसैले त झगडा गर्नु परेन, किन त्यसको प्रतीकका रूपमा दरबार अगाडि मस्जिद रहने हाम्रो संस्कृति हो। जो हिन्दूको प्रतीकका रूपमा राजालाई मानिन्थ्यो, त्यसका अगाडि घण्टाघरमा हामीले मस्जिद बनाउन दिन्छौँ। हामी प्रेम गरेर संस्कृतका रूपमा जन्मेको देशमा धर्मनिरपेक्षता लादिसके पछाडि हाम्रो राष्ट्रिय पहिचान, अन्तर्राष्ट्रिय पहिचानलाई बोराका बोरा पैसामा बेचेर यी अहिले सत्तामा बस्ने, सत्ताबाट प्रतिपक्षमा बस्ने जो जति छन् शासनमा गए, यिनीले यसको खेती गरे र नेपालको संस्कृति बेचे। संस्कृति थियो अनि हामीले विश्वलाई चिनाउँथ्यौँ, सगरमाथाको देश, संवैधानिक राज संस्था भएको देश, अमेरिका बन्नुभन्दा 8 वर्ष अगाडि बनेको देश हो। आज अमेरिका कहाँ छ, नेपाल कहाँ छ? यसको तुलना गर्ने हो भने अहिलेको युगमा आएर तुलना गरौँ भने 2064 सालदेखि मात्रै केलायो भने, 47 सालदेखि मात्रै केलायो भने पनि हामीले हेर्न सक्छौँ। विकासको गतिमा हेर्ने पर्दा हिजो हामी 6 खरब ऋणमा, हाम्रो आन्तरिक र बाह्य ऋण 6 खरब ऋण थियो। आज ऋण बढेर कति भयो? 27 खरब भयो। त्यो त एउटा देखाउने ऋण हो। व्यापार घाटा कति छ? प्रत्येक वर्ष 19देखि 20 खरब व्यापार घाटा छ। यो वर्ष सायद 19 खरबको व्यापार घाटाको बजेट भाषण तपाईँको अर्थमन्त्री, जसले पढे लेखा कति छ थाहा छैन, एउटा कुरा मात्रै पढेका छन्, लुट गर अनि झोले कार्यकर्ता बनाऊ, देशको रचगच गर। त्यस्ता अर्थमन्त्रीहरूले पढ्छन् र तथ्याङ्क त्यही छ। हामी कस्तो युगमा छौँ? हाम्रो प्रधानमन्त्रीले धेरै कुरा गर्ने गर्नुहुन्छ। हो, हिजो कसैलाई मार्नुभयो, व्यवस्था विरोधी आन्दोलनमा 14 वर्ष जेल बस्नु, अहिले स्ट्राइक औषधि खाएर भन्नुहुन्छ अनि बरबराएर भन्नुहुन्छ। सरकारको, राज्यको अभिभावकको मान्छेले शान्तिपूर्ण प्रदर्शन गर्ने, विचारको तपाईँको चाहिने छलफल गर्ने, यस्तो थलोमा आएर बाघ झम्टे झम्ट भनेर एउटा नेताले भन्छ, त्यस्तो अभिभावक बन्न सक्दैन। हाम्रा राष्ट्रपतिहरू राष्ट्रको प्रति जस्ता बन्न सकेनन्। त्यसैले बीपी कोइरालाले, यहाँलाई स्मरण होला, बीपी कोइरालाले 17 सालमा दुई तिहाईको सरकारले अपदस्थ गरिएका राजा महेन्द्र प्रति चोरहरू नदेखाइकन 8 वर्ष जेल बस्नुभयो।
दर्शकवृन्द, हामी यति बेला प्रत्यक्ष प्रसारण तपाईँलाई देखाइरहेका छौँ। यहाँ दृश्यमा हेर्न सक्नुहुन्छ अध्यक्षद्वय राजेन्द्र लिङ्गदेन र कमल थापा सँगसँगै हुनुहुन्छ, सँगसँगै विक्रम पाण्डे हुनुहुन्छ, मान्य विक्रम पाण्डे,
त्यसपछि स्वदेशमा बस्न नपाएर 8 वर्ष विदेशमा बस्नुभयो। त्यसपछि 2033 सालमा।
शीर्षस्थ नेताहरू यहाँ उपस्थित हुनुहुन्छ।